मार्केटको कुराकानी गर्नु पर्दाखेरि मार्केटले अलिकति पेनिक चाहिँ गराएको छ है। यो एरियामा फन्डामेन्टल कुराकानी त्यही विष्णु पौडेलहरूलाई समातिरहेछ, दिपक भट्ट, सुलभ अग्रवाल अपरेटरहरूलाई समात्ने कारवाही गर्ने गरिरहेछ। मार्केटले चाहिँ यस्तो आन्दोलनहरू अथवा अपरेटरहरूलाई कारवाही गर्नु, ठुलालाई अपरेटरहरूलाई कारवाही गर्नु अथवा ठुलाको लागि नेगेटिभ हुनु भनेको चाहिँ साना लगानीकर्ताको लागि पनि नेगेटिभै हो है। ठुलालाई कस्ने नीति आइरहेछ, यो एरियामा अपरेटरहरूलाई कारवाही भइरहेछ, अनुसन्धान भइरहेछ, त्यो भनेको चाहिँ मार्केटको लागि पोजिटिभ कुरा होइन। मार्केटमा अब इन्स्टिट्युसनहरूले बढायो भने पनि त्यो एरियामा सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्न सक्छ, कहाँबाट आयो पैसा यताउति भनेर है। अब के गर्ने त भन्दाखेरि मार्केटमा त्यस्तो ठुलो पुलब्याक आउने जस्तो सिनारियो चाहिँ देखिया छैन। एउटा पुलब्याक यो एरियासम्म लगभग लगभग 2695सम्म एउटा आउन सक्ने चान्सेस छ है। त्योभन्दा माथि जानको लागि चाहिँ यो डटवाला ट्रेन्ड लाइनलाई मार्केटले ब्रेक गर्छ र सस्टेन गर्छ भने चाहिँ हामीले एउटा 2800सम्मको टार्गेट राख्न सक्छौँ। र यो ट्रेन्ड लाइनलाई मार्केटले कलर चेन्ज गरिदिउँ, ब्लूवाला, यो ब्लूवाला ट्रेन्ड लाइनलाई मार्केटले ब्रेक गर्छ र 5-6 अर्ब प्लसको टर्नओभर आउँछ भने चाहिँ हामी निकै पोजिटिभ हुन सक्छौँ है। र हामी 2800भन्दा माथिको लागि चाहिँ अहिले पोजिटिभ हुन सक्दैनौँ, किनभने ठुलालाई पेल्ने नीति आइरहेछ, अपरेटरहरूलाई कारवाही गरिरहेछ। बजारमा अपरेटर बिग मनीले चलाउने है, मार्केटलाई चलाउने भनेको बिग मनीले हो। बिग मनीलाई नै कारवाही गर्ने, अनुसन्धान गर्ने, सम्पत्ति शुद्धिकरण मुद्दा लाग्ने यस्तो गरिरहेछ भने चाहिँ मार्केट बढ्न गाह्रो हुन्छ है। मार्केट रिटेलरले बढाएर बढ्दैन, इन्स्टिट्युसनलहरूलाई, संस्थागत लगानीकर्ता, अपरेटरहरूलाई कन्फिडेन्स छैन मार्केटमा बढाउने बित्तिकै अब सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ, कारवाही हुन्छ, अनुसन्धान हुन्छ भनेर यो एरियामा यिनीहरूले बढाउने भन्दा पनि निस्किनको लागि नै हेरिरहेको जस्तो सिनारियो देखिन्छ। अब हामीले के गर्ने भन्दा एउटा पुलब्याक यो एरियासम्म जान सक्ने चान्सेस भयो। यो हाम्रो एउटा अर्डर ब्लकबाट अर्डर ब्लकको डाउन साइड लिक्विडिटी लिएर फर्क्या हो है। अर्को यो एरियाबाट तल नै आउन सक्ने चान्सेस हुनु देखिरहेछ अहिलेसम्मको सिनारियो हेर्दा। अर्को प्रोबेबिलिटी यो एरियामा गएर तलै आउने है, तलै आउने अथवा यो एरियाबाट माथि जान्छ भने चाहिँ हामीले 2800सम्मको चान्सेस छ र 2800भन्दा माथि जान्छ, लिक्विडिटी स्विप हुन्छ र सस्टेन गर्दैन भने त्यो एरियामा प्रोफिट बुकको लागि नै हेर्दा बेटर हुन्छ। बढ्छ भने चाहिँ हजुरहरूले रिस्क म्यानेज गर्नु होला र प्रोफिट बुक गर्नु होला। क्यासमै बस्दा बुद्धिमानी हुन्छ। क्यास भयो भने अपर्च्युनिटी फेरि आएको बेलामा हेरौँला। अहिले चाहिँ क्यासमै बस्दा बुद्धिमानी हुन्छ, रिस्कलाई म्यानेज गर्ने, क्यासमै बस्दा बुद्धिमानी हुन्छ। ओभर ट्रेड गर्नुभन्दा पनि क्यासमै बस्दा बुद्धिमानी हुन्छ। त्यो तरिकाले मार्केटलाई गर्नु होला। डेलीमा पनि हाम्रो सिनारियो यो एउटा अर्डर ब्लकको लिक्विडिटी ल्याएको छ। भोलिको मार्केट चाहिँ यो आजको क्यान्डलको हाईभन्दा माथि सस्टेन गर्यो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। 2678भन्दा माथि मार्केट भोलिको क्यान्डल क्लोज गर्छ भने चाहिँ हामी केही सानो पुलब्याक आउँछ भनेर पोजिटिभ हुन सक्छौँ। नै भने चाहिँ मार्केटमा त्यस्तो राम्रो सिनारियो अहिले देखिरहेको छैन है। मार्केटमा अहिले सिनारियो राम्रो देखिरहेको छैन। यही ट्रेन्ड लाइनलाई एउटा टच गर्न मात्रै जान सक्ने चान्सेस हुन्छ। त्यो भनेको 2712सम्म जाने, त्यसपछि डाउनै आउने हो कि जस्तो सिनारियो अहिले देखिरहेको छ। मार्केटमा अहिले हामी पोजिटिभ हुन सक्दैनौँ है। एक्सटर्नल पुलब्याकको लागि आइडिएम आवश्यक हुन्छ कि हुँदैन? बस चक गरिसकेपछि मात्रै इन्ड्युसमेन्ट आवश्यक हुन्छ है।